हेलो सबैलाई दर्शन नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज तपाईहरुलाई यो सामाजिक सुरक्षा कोषमा चाहिँ कसरी हामीले योगदान गर्ने म त्यो सिकाउन गइरहेको छु। एसएसएफमा तपाईले यो पहिलो चाहिँ एसएसएफमा लगइन गर्ने, गुगलमा जानुहोस्, एसएसएफ गर्नु, एसएसएफ टाइप गर्नुहोस्, त्यसपछि त्यहाँ तपाईको अटोमेटिक आउँछ। त्यसपछि हाम्रो यहाँनिर सामाजिक सुरक्षा कोष भनेर चाहिँ यहाँनिर हाम्रो सोसल सेक्युरिटी फन्डको पेज भेट्नुहुन्छ। तपाईले त्यसपछि त्यहाँनिर user name, passport, SSID हाल्नुपर्ने हुन्छ। तपाईले हालिसकेपछि चाहिँ एसएसआइडी त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईको एसएसआइडी हालिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको यसरी चाहिँ सामाजिक सुरक्षा कोषको यो पोर्टल खोल्छ। यहाँनिर तपाईले चाहिँ यहाँ अब तपाईले कलेक्सन भन्ने यहाँनिर हामीले देख्छौँ। यहाँनिर कलेक्सन भनेर छ। तपाईले यहाँ कलेक्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुलाई यहाँनिर do you have submission number भनेर आउँछ। तपाईले सबमिसन नम्बर लिनुपर्ने हुन्छ। त्यहाँनिर गेट सबमिसन न्यू भनेर please note the down submission, यसलाई चाहिँ तपाईले नोट गर्नुपर्ने हुन्छ है, केहीमा लेखेर राख्नु होला। अनि त्यसपछि ओके गर्नुहोस्। अनि तपाईको फेरि यहाँनिर केही सेकेन्ड पर्खिनु होला, यहाँनिर खुल्नेछ यसको पेज। यो चाहिँ खुल्यो, खुलेर आयो तपाईको यहाँनिर। अनि पर्खिनु होला। तपाईको चाहिँ यहाँनिर अब तपाईको नम्बर अफ मन्थ अरूमा केही गर्नु पर्दैन। यहाँनिर मन्थमा तपाईले कति महिनाको चाहिँ यहाँनिर अहिले तिर्न सक्नुहुन्छ तपाईले। त्यसमा चाहिँ अब तपाईको यहाँनिर छ एक महिना दुई महिना तिर्ने, मैले चाहिँ एक महिनाको यो हालेको छु यहाँनिर। त्यसपछि तपाईले त्यहाँ एक महिना उयो गर्नुहोस्। त्यसपछि यता तल गएर चाहिँ त्यहाँनिर तपाईको सेभ भन्ने हामीले अप्सन देख्छौँ। त्यहाँनिर तपाईले सेभमा चाहिँ गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सक्सेसफुल्ली सेभ भनेर आयो तपाईहरुको। त्यसपछि ओके गरिदिनुहोस्। फेरि तपाईको लोड हुन्छ अलिकति, तपाईको आयो। त्यसपछि चाहिँ तपाईले अब यहाँनिर सबमिट गरिदिनु पर्ने हुन्छ है। यहाँ सबमिटमा दबाउनु। तपाईले यहाँनिर योगदानकर्ताको र रकम जम्मा, सबमिसन नम्बर, यहाँ चाहिँ एसएसआइडी तपाईको दुरुस्त छ छैन तपाईले हेर्नुपर्ने हुन्छ। यदि छैन भने तपाईले क्यान्सल गरिदिनुहोस्, त्यो फरक पर्ने हो, उनीहरू जवाफदेही हुनेवाला छैन। त्यही भएर तपाईले ओके गर्नु, सक्सेसफुल्ली सबमिटेड हुन्छ है। त्यसपछि अब यो तपाईको यताको काम भयो। तपाईले अब सेवा, खल्ती, तपाईको आइएमई पे हैन, अब केबाट तपाई तिर्नुहुन्छ त्यहाँबाट चाहिँ अब तपाईले त्यो सबमिसन नम्बर तपाईले जुन नोट गर्नुभएको थियो हो त्यो लिएर तपाई अब आफ्नो ई सेवा, खल्ती जे वालेट छ त्यहाँ। अहिले चाहिँ म ई सेवाबाट तिरेर तपाईहरुलाई म देखाउँदैछु। यो तपाईको ई सेवाको अगाडि खुल्यो। यहाँनिर गभर्नमेन्ट पेमेन्ट हुन्छ। त्यहाँनिर तपाईको त्यहाँनिर तल जानुहोस्, त्यहाँनिर सोसल सेक्युरिटी फन्ड भनेर तपाईको आउँछ। यो सोसल सेक्युरिटी एसएसएफ भनेर त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईको अघिको जुन सबमिसन नम्बर छ हो यहाँनिर सबमिसन नम्बर त्यहाँनिर मेन्सन गर्नुहोला। तर इम्प्लोयर आइडी भनेको चाहिँ तपाईको एसएसआइडी तपाईको परिचय पत्रमा नि हुन्छ अथवा एसएसआइडी यहाँ प्रोसेस गर्ने लगाएर। त्यसपछि तपाईको यहाँनिर तपाईको 2308 रुपियाँ तपाईको यहाँनिर आउँछ है, 2307 रुपियाँ। त्यसपछि तपाईले त्यहाँ चार्ज गरेर तपाईले प्रोसेस गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ मैले यो देखाउनको लागि हो, अहिले चाहिँ म यो प्रोसेस गर्दिनँ। अहिले अब तपाईले प्रोसेस गरेपछि चाहिँ तपाईको पैसा पेमेन्ट हुन्छ है त है। भनेर म देखाउन गइरहेछु। यहाँ पनि अघिको जस्तै सेम प्रोसेस हो। तपाईले यो गभर्नमेन्ट पेमेन्टमा थिच्नु होला, त्यहाँनिर आउँछ तपाईको सामाजिक सुरक्षा, त्यहाँ क्लिक गर्नुहोला, सबमिसन नम्बर हाल्नुहोला।
त्यो अघि सेभ गर्नुभएको सबमिसन नम्बर, अहिले इम्प्लोयर आइडी, एसएसआइडी हाल्नुहोला। फेरि यहाँ तपाईँको टोटल एमाउन्ट आयो, एकचोटि आफ्नो डिटेल चेक गर्नुहोला, त्यसपछि फेरि तपाईँले हालिदिनु होला। तलको एरो छ रातो, त्यहाँनिर थिच्नु होला। अब यो खल्तीबाट है, खल्तीबाट पनि कसरी तिर्ने म बताइदिन्छु। त्यो गभर्मेन्ट पेमेन्टमा जानुहोस्, तपाईँको यहाँनिर खुल्छ, सामाजिक सुरक्षा सोसल सेक्युरिटी फन्ड भनेर आयो, त्यहाँ क्लिक गर्नुहोला। यसमा पनि सेम प्रोसेस छ है, सबमिसन नम्बर लगाउने, तल इम्प्लोयर आइडी लगाउने, त्यसपछि पेमेन्ट गरिदिने। आशा छ तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद है, हेरिदिनु भयो सबैलाई धेरै धेरै।